सर नमस्कार।
नमस्ते,
सर, अहिले मेयर साम्पाङले 2 दिन जस्तो भयो एउटा स्ट्याटस लेखेका छन्, षड्यन्त्र भयो, मलाई सीध्याउने षड्यन्त्र हुँदै रहेछ भन्ने किसिमको मजाले स्ट्याटस लेखेका छन्। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
म धरान 4 को धनबहादुर राई, 4 नम्बरको वडा अध्यक्ष पनि र 2082 साल वैशाख 26 गतेको बिहानी यो रामप्रसाद फाउन्डेसनको पछाडिबाट हाम्रो अनलाइन मिडिया साथी आएर मलाई चाहिँ केही प्रश्नहरू सोध्नु भएको छ। तर अब त्यो विषयमा म पनि अनभिज्ञ छु। मेरो हिसाबले आफ्नो हिसाबले लाउनु भएको हिसाबले त्यो एउटा चाहिँ मैले देखेको थिएँ, म देश बोकेर हिँड्ने, देश सोचेर हिँड्ने, मलाई जे गर्नुपर्छ गर्नु भनेर उहाँले स्टाटस लेखेको हेरेको थिएँ। तर मलाई सिद्ध्याउने खेल छ भन्ने कुरा चाहिँ मैले हेरेको थिइनँ, तपाईँले भनेर मैले थाहा पाएँ होइन।
हजुर।
अब उहाँले अब त्यस्तो स्टाटसहरू लेखिरहनुहुन्छ, भनिरहनुहुन्छ। यसो देशको समग्र देशलाई हेर्ने हो भने कुलमान घिसिङ, रवि लामिछाने, कान्छामान तामाङ र बालेन शाहलाई जुन खालको राजनीतिक हिसाबले नयाँ भर्खरै आउँदै गरेको राजनीति गर्ने सांसदहरू अथवा मेयर उपमेयर लगायतलाई, मन्त्रीहरूलाई जुन प्रकारको एउटा अभिभावक एउटा सरकारले गरिरहेको व्यवहार देख्दाखेरि उहाँ पनि त्यो कुरामा अछुत छुइनँ भन्न खोज्नु भएको होला जस्तो लाग्छ मलाई होइन। राजनीति भनेको चाहिँ यस्तो चिज हो, आफूभन्दा अगाडिको मान्छेलाई सिद्ध्याएर आफू अगाडि त्यो ठाउँमा पुग्यो भने चाहिँ राजनीतिज्ञ भनेर हामीले 6 कक्षादेखि 10 कक्षासम्मको इतिहासमा पढेका छौँ हामीले पढ्दाखेरि, जसले चाहिँ आफू र आफन्तलाई आफ्नो समकालीनलाई सिद्ध्याएर आफू चाहिँ त्यहाँ अगाडि पुग्यो भने त्यो चाहिँ राजनीतिज्ञ भन्ने इतिहास हामीले पढेका छौँ।
हजुर।
त्यो हिसाबले राजनीति भनेको चाहिँ एकले अर्कालाई आफ्नो अस्तित्व सिद्ध्याउने र आफू चाहिँ राम्रो भन्ने, अथवा त्यसलाई चाहिँ भौतिक रूपमा अथवा के अरे शारीरिक रूपमा अथवा त्यसलाई चाहिँ के अरे राजनीतिक हिसाबले चाहिँ ऊभन्दा म राम्रो होइन, उसलाई गाली गरेर, उसलाई चाहिँ के अरे होच्याएर, उसलाई चाहिँ लान्छना लगाएर अनि आफू चाहिँ त्यो बेसिसमा उभिएर आफू चाहिँ चोकिने, म सक्षम हो भन्ने खालको जुन खालको एउटा संस्कार संस्कृति र नेपालको राजनीतिको परिप्रेक्ष्य हेर्दा त्यस्तो भएको हुँदाखेरि उहाँलाई लागेको होला। काम गर्दै जाँदाखेरि उहाँ अब दुनियाँ मान्छेसँग भेट्नुहुन्छ, उहाँले दुनियाँ मान्छेसँग श्रम गरिरहनु भएको छ, दुनियाँ मान्छेसँग चाहिँ सङ्घ संस्थासँग चाहिँ आबद्ध भएर गरिरहेको हुन्छ हेर्दा।
हजुर।
र त्यो एउटा हङकङमा भिजिट भिसा लाग्नुपर्ने जुन एउटा Working visa लाग्दा चाहिँ त्यहाँ लगेर चाहिँ अब त्यो जुन संस्थाले जे भन्यो त्यही गर्नुपर्ने अथवा त्यहाँ चाहिँ सामेल हुनु, त्यहाँ चाहिँ के अरे उपस्थिति हुनु भन्यो भने हुनु पाउने, नभए हुनु नपाउने खालको एक खालको भिसा लागेको देख्दा पनि होला सायद उहाँलाई लागेको है।
Working visa.
मलाई आफूलाई लागेको कुरा, उहाँसँग म बसेर त्यस्तो धेरै गफ पनि गर्दिनँ, म उहाँसँग त्यस्तो के अरे हाम्रो बिचको आत्मीयता पनि होइन। म त उहाँको एउटा समर्थनलाई अब एउटा उहाँको काम भिजनलाई समर्थन गरेको मात्रै हो।
हजुर।
तर मलाई लागेको चाहिँ त्यो कुराहरूले गर्दा उहाँले त्यो स्टाटस लेखेको हो कि भन्ने लाग्छ होइन। तर यो देश एउटा शत्रुले सरापेको देश हो।
हजुर।
कसैले राम्रो सोध्छ, कसैले चाहिँ समुदाय, समाज र राष्ट्रको लागि राम्रो सोध्छ भने त्यो मान्छे यो देशको चाहिँ शत्रु हो, यो देशको चाहिँ यो देशमा चाहिँ उसको ठाउँ छैन। त्यसो हुनाले गर्दा पनि हुनसक्छ आम धराने जनताको लागि उहाँले जुन खालको अहोरात्र खट्नु भएको छ, जङ्गलमा बसेर ढुङ्गा बोकेर होइन, गार्डनहरू बनाएर माटो बोकेर ढुङ्गा बोकेर उहाँले जुन खालको एउटा पाइप तानेर एक खालको जुन यो देशमा एउटा श्रमको विकास गर्नुभएको छ, त्यो पक्कै पनि चान्चुने कुरा होइन होइन। र त्यसमा पनि देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरूले जसरी आर्थिक सहयोगहरू गरिरहनु भएको छ, गरिरहँदाखेरि पठाइरहँदा भनिरहँदाखेरि हरेक किसिमको चाहिँ मान्छेहरूको आफ्नो आफ्नो अभिव्यक्ति हुन्छ क्या। अब मान्छेले पठायो पैसा, त्यो पठाउने मान्छेको चाहिँ अर्को हुन्छ, अर्कोको अर्को हुन्छ, भिजन अर्को हुन्छ, अर्को हुन्छ। त्यसो हुँदाखेरि उहाँलाई काहीँ न काहीँ कुरा यो समयको परिप्रेक्ष्यमा उहाँले काम गर्ने कुरामा, हिँड्ने कुरामा, बस्ने कुरामा, भेट्ने कुरामा त्यो कुराको आभास भयो होला सायद लाग्छ मलाई होइन।
हजुर। हजुर।
आभास भइसकेपछि उहाँलाई मनमा लागेको कुरा त भन्ने उहाँले पोख्ने कुरा नै छ। उहाँले फेसबुक सञ्जालमा पोखिरहनुहुन्छ, भनिरहनुहुन्छ।
हजुर।
उहाँले इभन सम्माननीय प्रधानमन्त्री मन्त्रीहरूलाई पनि उहाँले लेखिरहनुहुन्छ होइन। त्यसो हुँदाखेरि उहाँलाई लागेको कुरा लेख्नु भएको होला भन्ने लाग्छ मलाई।
हजुर। हावा नचली पात हल्लिँदैन भन्ने पनि छ है।
हल्लिँदैन भन्ने खालको होला, तर मलाई चाहिँ त्यस्तो चाहिँ छैन, अब मान चाहिँ छैन। तर नेपालको राजनीतिक परिप्रेक्ष्य हेरेर ल्याउँदाखेरि चाहिँ यो चाहिँ सामान्य एउटा झिल्को मात्रै हो। 83 पुरा भएर 84 भएपछि जुन खालको चुनावको माहौल आउँछ, चुनावी माहौल आइसकेपछि चाहिँ अत्यन्तै एउटा यो चाहिँ राजनीति हुन्छ, षड्यन्त्र हुन्छ, एकले अर्कालाई सिद्ध्याउने हुन्छ, एकले अर्कालाई होच्याउने हुन्छ, एकले अर्कालाई चाहिँ निषेध गर्ने कुरा हुन्छ। तर होइन, त्यस्तो पनि हुनसक्छ, किनभने एकदमै यो राजनीति भनेको चाहिँ एकले अर्कालाई नसिद्ध्याइकन नि आफू त्यो ठाउँमा नपुगिने भएको हुनाले त्यो ठाउँमा पुग्नको लागि सबैले जोड गर्छन्, सबैले आफ्नो अस्तित्व बचाएर जान खोज्छन्।
शारीरिक रूपमै सिद्ध्याउने खालको पनि हुन्छ। ए ए।
त्यो भिडमा, त्यो दौडमा एकजना पुग्ने हो, अरू त सबै ब्याक हुने हो, होइन?
ब्याक हुने।
त्यसो हुँदाखेरि मान्छेले सबै दल, संस्था, व्यक्ति, स्वतन्त्र सबैले आफ्नो चाहिँ के अरे शक्ति प्रदर्शन गर्छ नि त, शक्ति लगाउँछ। त्यसो गर्दाखेरि यो आउने 84को चुनाव चाहिँ चान्चुने हुँदैन जस्तो लाग्छ मलाई, होइन?
हजुर।
चान्चुने होइन र हुँदैन पनि,
कतिले त चुनावै हुँदैन भनिरहेको छ।
नहुन पनि सक्छ।
ए ए।
अब त्यस्तो खालको पनि हुनसक्छ, किनभने जनता एकातिर छन्। अब हामी जस्तो राजनीतिक कर्मी अथवा विकास प्रेमी अथवा यो जे जति लिडरसिप गर्ने व्यक्तिहरू एकातिर छौँ। अब जनताको भावनासँग हामीले काम गरेका छैनौँ, जनताको भावना भनेको के हो बुझ्ने कोसिस पनि गरेका छैनौँ हामी, होइन? कसरी गर्दा आफ्नो स्वार्थ पुरा हुन्छ, के गर्दा चाहिँ हामी चाहिँ सक्षम हुन्छौँ अथवा हामी चाहिँ राम्रो हुन्छौँ भन्ने हिसाबले गर्दाखेरि त्यसमा अनेक तिक्रम पनि हुनसक्छ क्या। जायज कुरा पनि को तिक्रम पनि हुनसक्छ, अनजायज कुराको तिक्रम पनि हुनसक्छ।
हजुर। ए हजुर।
त्यसो हुँदाखेरि त्यतिखेर हुनसक्छ, मलाई लाग्छ यो 79 र 74को जस्तो चुनाव नहुन सक्छ मलाई लागेको धरानको परिप्रेक्ष्यमा।
षड्यन्त्रको यहाँ कुरा भइरहेको छ अहिले।
हजुर,
मेयर साम्पाङ यो विषयलाई लिएर गम्भीर हुनुभएको जस्तो पनि लाग्दैछ मलाई, किनभने उहाँले 3टा स्ट्याटस लेखिसक्नु भएको छ।
एउटा अर्को पनि लेख्नु भएको थियो, पुलिस आर्मीहरू चाहिँ पार्टीको हुनु हुँदैन, राष्ट्रको हुनुपर्छ, होइन?
हजुर। हुनु हुँदैन हो। अँ
जुन चाहिँ शक्तिमा छ त्यसको चाहिँ पुज्ने यो के अरे पुलिस प्रहरी हुनु हुँदैन भनेर पनि लेख्नु भएको छ, होइन?
अँ
त्यो हिसाबले हेर्दाखेरि वास्तवमा हो पनि, मलाई पनि लाग्छ।
अँ
राष्ट्र के अरे प्रहरीहरू भनेको चाहिँ राष्ट्रको चाहिँ एउटा सम्पत्ति हो, राष्ट्रको चाहिँ एउटा राष्ट्रिय संस्था हो जसले चाहिँ निष्पक्ष तरिकाले न्याय सम्पादन गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। हजुर।
तर त्यहाँ कहीँ न कहीँ त्यतिखेरको तत्कालीन शक्तिमा रहेको चाहिँ पार्टी, दल, स्वतन्त्र जोसुकैसँग पनि केही न केही कुराले उहाँहरू चाहिँ भनौँ न त्यहाँ त्योसँग चाहिँ मिलेको देखिन्छ क्या। तर त्यो हेर्दा नमिल्नु पर्ने हो, त्यसलाई चाहिँ निष्पक्ष चाहिँ को ठुलो को सानो, को पार्टीको, को संस्थाको, को स्वतन्त्र, को शक्तिमा छ त्यस्तोसँग मतलब भएन। आम जनतालाई हेर्ने दृष्टिकोण चाहिँ सरकारी निकायहरूको चाहिँ सबैको समान दृष्टिकोण हुनुपर्छ भन्ने लाग्छ मलाई।
यो मेयर साम्पाङको यो षड्यन्त्रको कुराकानी भइरहँदाखेरि यो 10वटा पार्टी छ नि, यो 10वटा पार्टीले मेयर साम्पाङलाई सपोर्ट गरेको छ या छैन, के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, हिजो 79मा चुनाव जितिरहँदाखेरि मेरो साहबले आफ्नो मतले जितेको होइन, होइन?
ए ए
ती दलका साथीहरू, दललाई समर्थन गर्ने व्यक्तित्वहरूले नै भोट हालेर उहाँले जितेको कुरा हो, होइन? उहाँको भिजनलाई, उहाँको राम्रो कामलाई एक त समर्थन गर्नुभएको होला, अर्को कुरा दलहरूप्रतिको वितृष्णाले गर्दा पनि, होइन, त्यसको विकल्पको विकल्प खोजिरहँदाखेरि, जस्तो धरानमा मैले 74मा हेरेँ, 74मा एमालेलाई बहुमत दियो, होइन?
हजुर।
त्यसको ठ्याक्कै दुई वर्ष पछाडि फेरि काङ्ग्रेसलाई मेयर जितायो, होइन?
हजुर।
त्यसको ठ्याक्कै पछाडि फेरि उसले त विकल्प खोजिरहेको अवस्था छ, होइन?
हो।
अहिले काङ्ग्रेस पनि हार्यो, एमाले पनि हार्यो, अनि माओवादीलाई उपमेयर जितायो।
अँ हजुर।
यसको मतलब पार्टी के अरे जनताले चाहिँ के खोजिरहेको छ भने यो पार्टीले गर्छ कि, यो पार्टीले गर्छ कि, यो पार्टीले गर्छ कि भनेर उहाँले एक्जाम लिँदै लिँदै चौथो चरणमा आएर चाहिँ मेरो साहबलाई जिताइरहेको छ क्या। भनेको चाहिँ नेतृत्व परिवर्तन गर्न चाहेको छ, होइन?
हो हजुर।
त्यो नेतृत्व परिवर्तन गर्न चाहिरहँदाखेरि चाहिँ के अरे मेयर साम्पाङलाई जिताउँदा त त्यही दलमा आबद्ध साथीहरू, त्यही व्यक्तिहरू, त्यही दाजुभाइ दिदीबहिनीहरूले त भोट लाएर जित्यो नि, होइन र?
हजुर।
बाहिरको मान्छे आएर त जितेको होइन नि त।
होइन।
त्यसो हुँदाखेरि आम धराने जनताले विकास गरिरहँदाखेरि चाहिँ विकासलाई द्रुत गति अगाडि बढाउनको लागि चाहिँ नेतृत्वको परिवर्तन चाहिरहेको अवस्था हो क्या।
हजुर।
जस्तो माथि सङ्घ र प्रदेशमा हेर्नुहोस्, तपाईँको चाहिँ पहिला 74मा एमाले ठुलो पार्टी थियो, अहिले दोस्रोमा के अरे काङ्ग्रेसलाई ठुलो पार्टी बनायो, अब यसपालि माओवादीलाई बनाउन सक्छ होइन, यसले पो गर्छ कि, यसले पो गर्छ कि, यसले पो गर्छ कि भनेर चाहिँ तपाईँको माओवादीका मान्छेले चाहिँ एमालेमा लगाएको छ, एमालेको मान्छेले काङ्ग्रेसमा लगाएको छ, काङ्ग्रेसको मान्छेले फेरि माओवादीमा लगाएको छ नि त।
उम्, अँ, हजुर। उम्, उम्,
त्यो खालको अझै त्यो नभएर रवि लामिछानेको स्वतन्त्र पार्टीमा पनि मत गइरहेको अवस्था छ।
हजुर।
यसको मतलब आम नेपाली जनताले चाहिँ देशको नेतृत्व गर्ने व्यक्तित्व नेतृत्व परिवर्तन गर्न चाहिरहेछ होइन।
उम्, हो, हो, हो।
र देशको चाहिँ समृद्धि चाहिँ यो तरिकाले यो पुरानो मोडालिटीले काम गर्न सकिँदैन, विकास हुँदैन, समृद्धि हुँदैन।
उम्,
यिनीहरू गफै गरेर मात्रै देशको राज्य सञ्चालन गर्ने रहेछ, अब काम गर्ने मान्छे चाहिन्छ भनेर उहाँहरूले चाहिँ एउटा नेतृत्व परिवर्तन गर्न खोजिरहेको छ नि त।
उम्, हो, हो,
अभिमत हेर्दाखेरि त्यो देखिन्छ नि त होइन। जहिले पनि सत्ताको विरुद्धमा मत खसेको देखिन्छ।
हो।
अब यसपालि एमाले र काङ्ग्रेसको सरकार 84सम्म गयो भने तपाईँको मलाई लाग्छ माओवादी पक्कै ठुलो दल बनेर आउँछ।
उम्, हो।
किनभने नेपाली जनताले, आम जनताले चाहिँ के सोचिरहेछ भने सत्ता पक्षले चाहिँ काम गरेन, विपक्षले चाहिँ काम गर्छ भन्ने जुन खालको उहाँहरूको चाहिँ मनस्थिति छ, त्यो हिसाबले गर्दाखेरि जस्तो पहिला चाहिँ काङ्ग्रेस सरकारमा हुँदाखेरि 74 चुनाव भयो, एमाले ठुलो भयो होइन, एमाले।
उम्, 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 ठुलो। उम्,
अब 79मा फेरि त्यतिखेर को थियो?
उम्,
काङ्ग्रेस थियो होइन त, ए होइन एमाले थियो होला, एमाले अथवा माओवादी कोही थियो।
हजुर। अँ,
त्यसो गर्दाखेरि काङ्ग्रेसलाई ठुलो बनायो।
उम्, उम्,
अब अहिले एमाले र काङ्ग्रेसको जुन खालको चाहिँ विरोध भइरहेछ, जुन खालको चाहिँ आलोचना भइरहेछ सरकारको चाहिँ, त्यो हिसाबले गर्दा यही तरिकाले सरकार जानु हो भने आउँदो चुनावमा चाहिँ कि रवि लामिछानेको पार्टी अगाडि आउँछ, होइन भने चाहिँ माओवादी अगाडि आउने सम्भावना प्रबल देखिन्छ अहिले हेर्दाखेरि होइन।
उम्, हजुर, हजुर।
त्यसो हेर्दाखेरि त्यसो हुँदाखेरि हामी आम धराने जनताले पनि परिवर्तन चाहिरहेको देखिन्छ हेर्दाखेरि, कसैले भनेको पनि होइन, हाम्रो त्यहाँको भोटिङ अभिमतको हिसाब हेर्दै जाँदाखेरि त्यो देखिन्छ।
अँ, उम्, उम्,
त्यसो हुँदाखेरि चाहिँ अनेक तिक्रम हुनसक्छ, अस्तित्वको लडाइँ हुन्छ, एकले अर्कालाई सिद्ध्याउने कुरा हुँदाखेरि हरेक किसिमको चाहिँ अस्त्रहरू प्रयोग गरिन सक्छ भन्ने लाग्छ।
अँ,
र मेयर साहबलाई जुन खालको 2 साल अगाडि त्यो भान हुनु चाहिँ मेयर साहब एकदम चतुर हो भन्ने बुझिन्छ क्या, होइन र?
हजुर। हो, चतुरो भनेपछि।
न त उहाँले त 84मा मात्रै बुझ्नुहुन्थ्यो होला होइन, तर 83मै बुझिरहनु भनेको चाहिँ उहाँले धेरै कुराहरू सोच्नु भएको छ, सोचेको छ भन्ने मलाई विश्वास छ।
हजुर, हजुर। अब अन्त्यमा हजुरको केही छ?
अब यस्तै छ, म हरेक कुरामा बडबड गरिरहन्छु होइन। अब तपाईँ आइरहनुहुन्छ, यो हिसाबले एउटा समीक्षा गर्ने क्षमताको मान्छे त होइन म, त्यो स्तरको मान्छे पनि होइन, त्यस्तो अध्ययनशील पनि होइन।
हजुर, हजुर।
तर पनि मलाई फेसबुक सञ्जालमा देखेको कुराहरू, तपाईँले सोधेको प्रश्नहरूको उत्तरहरू र मलाई लागेको भित्री मनमा लागेको कुराहरू चाहिँ म यो सामाजिक सञ्जालमा पोख्ने गर्छु।
उहुँ,
यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले अब साथ सपोर्ट दिनुहुन्छ नै भन्ने र मन पराइदिनुहुन्छ भन्ने नै लाग्छ मलाई।
उहुँ, उहुँ, उहुँ,
यति भन्न चाहेँ र सम्पूर्ण आम धरानी जनता र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जो चाहिँ प्रवासमा बस्नुहुन्छ उहाँहरूलाई पनि सम्झिन चाहेँ।
उहुँ।
धन्यवाद।
हजुरको एउटा च्यानल पनि खुल्ला भइरहेछ, त्यो पनि विषयमा भनिदिनु।
मेरो पनि एउटा च्यानल छ डिबी नासरिङ भन्ने, फेसबुक पनि त्यहीँ छ, वाट्सएप पनि त्यसैबाट छ।
हजुर, हजुर,
र के अरे मेरो पनि यसो भर्सनहरू यो राजु अनलाइन साथीले पनि लगाउँछ भने मैले उहाँले नै खिचेको भिडियो मैले पनि लाउने गर्छु, त्यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। किनभने कि यो व्यवसायमा सबैभन्दा राम्रो चाहिँ बिजुली अफिस थियो, विद्युत प्राधिकरण थियो नेपालमा, त्यो पनि कोल्याप्स भयो।
हजुर, हजुर,
अब दुईवटा संस्था मात्रै रह्यो।
हजुर,
एउटा संस्था चाहिँ राजनीतिक व्यवसाय गर्ने, त्यो चाहिँ कहिल्यै डुब्दैन अरे क्या।
हजुर।
र अहिले यो मिडियाबाट चाहिँ अब सब्सक्राइब भयो भने त्यहाँबाट सर्भाइभ हुन सकिन्छ भन्ने खालको छ।
हजुर। यो मिडिया
अब भोलिको दिन कसैले देखेको छैन।
हो।
अब तपाईँहरूसँग रेला पनि गरेँ मैले होइन, तपाईँहरू सधैँ मेरो के अरे समर्थक हुनुहुन्छ, सपोर्टर हुनुहुन्छ, मलाई पोजिटिभली हेर्नुहुन्छ, त्यसको लागि अत्यन्तै आभारी छु। अनि त्यो च्यानललाई पनि तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। तर एज अ म जनप्रतिनिधि भएर त्यो भन्न मिल्दैन थियो, तैपनि मैले भनेँ यहाँहरूलाई।
हजुर। हुन्छ, धन्यवाद। हस्।
धन्यवाद।